नमस्कार, स्वास्थ्य संवादमा स्वागत छ। म कल्पना पौडेल। दर्शकवृन्द, आज हामी स्वास्थ्य संवादमा एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। आजको विषय तपाई हामी मध्ये सबैलाई नै निकै चासो लाग्छ। हामी हाम्रो दिनचर्यामा हाम्रो स्किन, हाम्रो कपाललाई लिएर निकै सचेत हुने गर्छौँ, तर पनि यो दुईटा विषयमा हामीलाई निकै नै समस्याहरू आइरहेको हुन्छ। हाम्रो कपाल किन झर्छ? कपाल झर्ने समस्याले तपाई हामी मध्ये धेरैलाई सताइरहेको हुन्छ। यसका लागि हामीले धेरै उपायहरू पनि गरिरहेका हुन्छौँ। त्यस्तै हाम्रो स्किन पनि विभिन्न समस्याहरूले ग्रसित हुन्छ, त्यसका लागि हामीले विभिन्न प्रोडक्टहरू युज गरिरहेका हुन्छौँ। तपाई हामीले हाम्रो कपाल वा छालालाई गर्ने स्याहार सही छ कि छैन, कसरी सही गर्न सकिन्छ भन्ने विषयमा आजको कुराकानी केन्द्रित छ। आज हामीसँग कुराकानी गर्नका लागि छाला रोग विशेषज्ञ डाक्टर जेबिना लामा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा डाक्टर साहब।
Thank you. हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, हजुरलाई कस्तो छ?
एकदमै ठिकै छ, thank you. हाम्रो कुराकानी सुरु गरौँ। अहिले चाहिँ सबैभन्दा धेरै देखिने समस्याहरूमध्ये कपाल सम्बन्धी विभिन्न खालको समस्याहरू देखिरहेको छ। मान्छेहरू कपाल झरेर निकै नै समस्यामा परिरहेको देखिन्छ। मैले यहाँको फेसबुक पेजमा पनि हेरिरहेको थिएँ, त्यसमा पनि योसँग सम्बन्धित धेरै क्वेसनहरू आइरहेको थियो। खासमा कपाल किन झर्छ?
हजुर, अब छोरा मान्छे र छोरी मान्छेकोमा कपाल झर्ने समस्याहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ होइन।
हजुर।
अब छोरी मान्छेकोमै कुरा गर्दाखेरि यो कोभिड, यो पोस्ट यो कोभिड-19 पछिको चाहिँ जसलाई कोभिड लागेको छ, सङ्क्रमण भएको, कोभिड पोजिटिभ भएको पेसेन्टहरूको पनि धेरै कपालहरू झरिरहेको मैले देखेको छु होइन।
ओके।
सो धेरै किसिमको कपाल झर्ने समस्याहरू हुन्छ। यसमा चाहिँ अब हाम्रो न्युट्रिसनल डिफिसियन्सीले झरेको हो कि होइन, हाम्रो भाइटामिन डी, भाइटामिन B12, हाम्रो आइरन नपुगेर, हाम्रो सप्लिमेन्ट नपुगेर कपाल झरेको हो कि, अथवा हामीले कपालको केयर गर्न नपुगेर कपाल झरेको, अथवा वंशानुगत रूपमा कपाल झरेको, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लमहरू चाहिँ हुन्छ।
हजुर, भनेको यहाँसम्म आइपुग्ने सेवाग्राहीलाई चाहिँ हजुरले उहाँको यो सबै कुराहरू सोधेर मात्रै ट्रिटमेन्ट गर्नुहुन्छ कि कसरी?
हजुर, अब छोरा मान्छेको कपाल झर्ने चाहिँ युजली एन्ड्रोजेनेटिक एलोपेसिया भन्छ, त्यो भनेको तालुपन हो। छोरा मान्छेमा चाहिँ अरूको कारणले भन्दा पनि तालुपन बेसी देखिन्छ होइन।
हजुर।
छोरा मान्छेको कपाल झऱ्यो भने पनि चाहिँ हामीले युजली रगतको जाँचहरू गरिरहनु पर्दैन है।
ए।
हामीसँग एउटा स्पेसल डिभाइस हुन्छ, त्यो डिभाइसले हामी हेर्छौँ तालुमा चाहिँ कपालको नम्बरहरू कति छ, मिनिचराइजेसन, कपाल सानो सानो पातलिँदै गएको छ कि छैन भनेर हेर्छौँ अनि डायग्नोसिस गरेर हामी औषधिहरू रेकमेन्ड गर्छौँ होइन।
हजुर।
तर छोरी मान्छे चाहिँ कपाल झऱ्यो भनेर आउनुभयो भने चाहिँ हामी एकचोटि रगतको टेस्ट पनि गर्छौँ, किनभने के को कारणले कपाल झरेको त्यो पत्ता लगाउन एकदमै जरुरी हुन्छ है।
ओके। हजुर।
अब कोही मान्छे चाहिँ एकदमै डाइट गर्नुभएको छ, किटो डाइटहरू गर्नुभएको छ, इन्टरमिटेन्ट डाइटहरू गर्नुभएको छ, फास्टिङहरू गर्नुभएको छ होइन, अथवा आफ्नो अलिकति वेट लिएर कन्सियस भएर चाहिँ केही गर्नुभएको छ भन्यो भने चाहिँ, सरी sorry So छोरी मान्छेमा चाहिँ अब डिफ्रेन्ट हुनसक्छ होइन।
हजुर, हजुर। No problem. ए।
अब डाइटहरू गर्नुभएको छ अथवा इन्टरमिटेन्ट फास्टिङहरू गर्नुभएको छ भन्यो भने चाहिँ वेटको फ्लक्चुएसनको कारणले पनि कपाल झर्ने हुन्छ होइन। अब कसै कसैमा चाहिँ महिनावारीमा रगतहरू बढी बगेर पनि आइरन डिफिसियन्सी भएर पनि हुन्छ।
हजुर, हजुर।
कोही चाहिँ अब मासु खानेदेखि लिएर अब एकैचोटि भेजिटेरियन हुनुभयो होइन, भेजिटेरियनमा कन्भर्ट हुनुभयो भने पनि हाम्रो न्युट्रिसन्सहरू नपुगेर कपाल झर्ने हुन्छ।
ओके।
त्यही कारण छोरी मान्छे आउँदाखेरि चाहिँ हामीले एकचोटि रगतको जाँच गर्नु चाहिँ म्यान्डेटरी हो है। छोरा मान्छेको भन्दा छोरी मान्छेकोमा चाहिँ के को कारणले कपाल झरिरहेछ भनेर हामीले पत्ता लगाउँछौँ र त्यही पत्ता लगाए अनुसार नै हामी उपचारहरू गर्छौँ।
हजुर। यहाँले छोरा मान्छे र छोरी मान्छेको फरक छुट अलिकति भन्नुभयो।
हजुर
एउटा मलाई अहिले इन्ट्रेस्ट लाग्छ कि जहिले पनि अब हेर्दाखेरि अब आफ्नै साथीभाइदेखि लिएर होइन जति पनि कि छोरा मान्छेहरूलाई भेटिन्छ उनीहरू एकदमै आफ्नै हाम्रै जस्तै एज हुन्छ, तर एकदमै तालु खुइलिरहेको हुन्छ।
हजुर हजुर
त्यो एकदमै कम उमेरमै पनि तालु खुइलिने समस्या चाहिँ के कारणले हुने रहेछ?
हजुर, छोरा मान्छेकोमा चाहिँ कस्तो हुन्छ भने कपाल झरिँदाखेरि चाहिँ तालुपन हुने चान्सेस बढी हुन्छ छोरी मान्छेमा भन्दा होइन।
हजुर, हो।
अब कपाल झर्ने प्रक्रिया चाहिँ मैले हेर्दाखेरि चाहिँ युजली 25 वर्षदेखि नै देख्छु छोरा मान्छेमा है।
ओके।
छोरी मान्छेमा चाहिँ के हुन्छ भन्यो भने फिमेल प्याटर्न हेयर लस, एउटा प्याटर्न हेयर लस भन्ने हुन्छ कि। प्याटर्न हेयर लस भनेको चाहिँ युजली वंशानुगत आएको हुन्छ। अब जस्तै तपाईँको मुवातर्फ अथवा बुवातर्फ कसैको कपाल झरिरहेछ भन्यो भने चाहिँ त्यस्तो हुनसक्छ होइन।
ओके।
अब त्यस्तो छ भन्यो भने चाहिँ हामीले 12 वर्षदेखि नै छोरी मान्छेको कपाल झर्छ भनेर भन्छौँ होइन।
ओ।
अब तपाईँको 12% वुमनको चाहिँ तपाईँको 29 इयर्समा नै एकदमै सिभियर हेयर लस भइसकेको हुन्छ। त्यो चाहिँ pattern hair loss. Pattern hair loss भनेको चाहिँ कस्तो भन्यो भने तपाईँको कानभन्दा माथिल्लो भागमा मात्रै कपाल झर्ने तल चाहिँ कपाल नझरेर कानभन्दा माथिल्लो भाग। अनि पेसेन्टहरू आउँदाखेरि चाहिँ के भन्नुहुन्छ भने मैले कपाल हेर्दाखेरि अब जस्तो सिउँदोहरू बनाउँदाखेरि अथवा हुन्छ नि हेयर स्टाइलिङहरू गर्दाखेरि मेरो तालु देख्न थाल्यो भन्यो भने चाहिँ यो चाहिँ प्याटर्न हेयर लस भयो है।
ओके।
तर कोही छोरी मान्छेको चाहिँ कपाल पोनीटेलहरू बान्नुहुन्छ अथवा बनहरू बनाउनुहुन्छ, बनहरू बनाउँदाखेरि नै कपाल पातलिँदै गएको छ भने यो फेरि अर्कै किसिमको हेयर लस भयो है, फरक हुन्छ यो चाहिँ।
ओके। अनि अब त्यसो भए त्यो बाहेक अब जस्तो धेरै अब कपालमा धेरै खालको कलरहरू गर्ने, कर्ली गर्ने, फेरि स्ट्रेट गर्नेहरू पनि हुन्छ नि। अब यी यस्तो कारणले पनि कपाल धेरै झर्छ?
हजुर, केमिकली ट्रिटेड हेयर्सहरू चाहिँ अलिकति विक हुन्छ। विकको कारणले चाहिँ जराइदेखि नझरे पनि टुक्रिन सक्छ। सो टुक्रियो भने पनि हेयर लस भएको जस्तो फिल हुन्छ होइन।
ओके।
अब हाम्रो नर्मली चाहिँ दिनमा 50देखि 100वटा कपाल झर्नु चाहिँ नर्मल मानिन्छ है। अब केटा मान्छेको, छोरा मान्छेकोमा चाहिँ जस्तै तपाईँको 50वटा कपाल झऱ्यो भने पनि त्यति सिग्निफिकेन्ट हुँदैन। तकियामा झऱ्यो, नुहाउँदाखेरि हाम्रो बाथरुममा झऱ्यो भने पनि त्यति देखिँदैन।
हजुर।
तर छोरी मान्छेको 50वटा कपाल झऱ्यो, किनभने कपाल लामो हुन्छ होइन, त्यही कारण 50वटै कपाल झऱ्यो भने पनि छोरी मान्छेहरू एकदमै आत्तिँदै आउनुहुन्छ कि मेरो कपाल झऱ्यो भनेर।
लामो हुन्छ। ए।
तपाईँको हेयर स्टाइलिङ गर्दा, हेयर कलर गर्दाखेरि चाहिँ हाम्रो कपालहरू चाहिँ विक हुन्छ, विक भएर चाहिँ भाँचिने समस्या हुन्छ अनि कपाल झर्छ।
ओके। त्यसो भए एउटा सामान्य कुरा जस्तो अब हामीले नुहाउँदाखेरि अथवा हामीले हाम्रो कपाललाई नुहाइसकेपछि सुकाउँदाखेरि होइन, वा पुस्दा स्याम्पू गर्दा नै त्यसमा पनि कसरी गर्ने भन्ने गऱ्यो भन्ने कुरामा भर पर्छ कि पर्दैन? जस्तो अब हाम्रो सामान्य भाषामा त हामीले एकदमै माडेर होइन, एकदम गुजुमुजु पारेर त्यस्तो खालको धोइरहेको देख्छौँ नि, त्यसले भर पर्छ कि पर्दैन?
हजुर हजुर, अब अवश्य पनि होइन। अब हामीले हेयर कतिचोटि स्याम्पू गर्ने भन्यो भने चाहिँ तपाईँको हेयर टाइपमा भर पर्छ। तपाईँको कस्तो छ, तपाईँको स्क्याल्प, तपाईँको तालु कतिको ग्रिजी हुन्छ, कतिको तेल आउँछ।
ए ओके।
अब कोही मान्छेको चाहिँ आज बिहान नुहायो भन्यो भने भरे बेलुकासम्म तेल आइसकेको हुन्छ कपालमा होइन। त्यस्तो इन्डिभिजुअलहरूले चाहिँ एभ्री डे कपाल नुहाउँदाखेरि पनि हुन्छ, तर नुहाउँदाखेरि जेन्टल स्याम्पूले, सल्फेट फ्री स्याम्पूले नुहाउँदा राम्रो हुन्छ होइन।
ए ओके।
अब कोही कोही इन्डिभिजुअलको चाहिँ हप्तामा दुईचोटि नुहाउँदाखेरि पनि केही पनि फरक नपर्ने हुन्छ होइन, कपालमा तालुमा तेलहरू नआउने हुन्छ। सो त्यो चाहिँ हेरेर हुन्छ तपाईँको,
भनेको त्यसले पनि भर पर्छ।
त्यसले पनि भर पर्छ। अब
या हामीले प्रयोग गर्ने स्याम्पू, कन्डिसनरहरू कस्तो युज गरिरहेछौँ भन्ने कुराले।
तपाईँको अब मानिलिउँ तपाईँ आउनुभयो अनि मेरो चाहिँ डाक्टर साहब दैनिकै कपाल नुहाउनै पर्छ, दैनिकै कपाल नुहाएन भने चाहिँ मेरो एकदमै तेलहरू आउँछ भनेर भन्नुभयो भने तपाईँको स्याम्पूमा चाहिँ हामीले हप्तामा जस्तै तपाईँ 3चोटि 4चोटि स्याम्पू गर्नुहुन्छ भन्यो भने एकचोटि चाहिँ हामीले मेडिकेटेड स्याम्पूहरू राखिदिन्छौँ।
ए
सो मेडिकेटेड स्याम्पू भनेको एन्टी ड्यान्ड्रफ स्याम्पूहरू राखिदिन्छौँ। त्यो स्याम्पूले चाहिँ तपाईँको जुन तेलको उत्पादन हुन्छ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्छ है।
ओके।
सो त्यो चाहिँ कपाल हेरेर, तपाईँको कपालको हेल्थ हेरेर, तपाईँको तालुमा कतिको तेल आउँछ, तपाईँको कपाल कस्तो खाले छ, कतिको ड्राई डिहाइड्रेटेड छ, त्यो अनुसारले हामी सल्लाह दिन्छौँ।
हजुर। डाक्टर साहब, त्यसो भए कपाल झर्ने समस्या चाहिँ गर्मीमा भन्दा जाडोमा बेसी हुन्छ? यसको केही ओके।
यो चाहिँ हजुर कपाल झर्ने समस्या चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो एकदमै पिक हुने चाहिँ तपाईँको अक्टोबर नोभेम्बरमा भनेर भन्छौँ। तपाईँको जुन अटम आउँछ नि होइन, सिजन चेन्ज हुँदा त्यतिखेर चाहिँ हाम्रो पिक नै हुन्छ।
हजुर।
अब जाडोमा कपाल झर्ने भनेको चाहिँ युजली ड्यान्ड्रफको कारणले हुन्छ, किनभने जाडो भन्ने बित्तिकै हामी नुहाउनबाट अलिकति डराउँछौँ होइन, अब नुहाउने फ्रिक्वेन्सी नै कम हुन्छ। सो नुहाउने फ्रिक्वेन्सी कम भयो भने चाहिँ कपालमा ड्यान्ड्रफ पर्छ अनि ड्यान्ड्रफ परेर चाहिँ कपाल झर्छ।
हजुर।
अनि फिमेलहरूमा चाहिँ युजली चाहिँ अब जस्तै कोही स्कुटर चढ्नुहुन्छ, हेलमेट लगाइरहनुहुन्छ भन्यो भने त्यो ड्यान्ड्रफ वर्स हुनसक्छ अथवा हेलमेटको कारणले पनि कपालहरू झर्न सक्छ। त्यही कारण जाडो र गर्मीमा चाहिँ फरक चाहिँ अलिकति देखिन्छ।
त्यसो भए अब हामीले छोरा मान्छेको चाहिँ कसरी कपाल झर्छ भन्ने कुरा गऱ्यौँ, छोरी मान्छेको चाहिँ कपाल झर्ने कारणहरू चाहिँ के के हो?
हजुर हजुर, अब कपाल झर्ने थुप्रै कारणहरू हुन्छ। कपाल कस्तो प्याटर्नले झरेको छ त्यो अनुसार भर पर्छ होइन। अब तपाईँको कपालमा कुनै ठाउँमा चक्का चक्का जस्तो कपाल झरेको छ होइन, एउटा कोइनहरू जस्तो गरेर कपाल झरेको छ भन्यो भने त्यो चाहिँ एलोपेसिया एरिएटा भयो, त्यो चाहिँ अटोइम्युन डिसअर्डर भयो होइन।
हजुर। ओके।
त्यसको लागि चाहिँ हामीले सुईहरू लगाएर, औषधिहरू लगाएर हामीले कपाल उमार्छौँ। तर कोही कोही छोरी मान्छेमा चाहिँ हाम्रो सबै एन्टायर कपाल, तालुको नै कपाल झरिरहेको भनेर भन्नुहुन्छ। त्यस्तो भन्दाखेरि चाहिँ हामीले चुल्ठो बनाउँदाखेरि, बाँध्दाखेरि नै कपाल पहिलाभन्दा एकदमै पातलो भइरहेको छ भने यसको कारणहरू चाहिँ थुप्रै हुन्छ होइन।
ए ओके।
अब जस्तो छोरी मान्छेको चाहिँ महिनामा चाहिँ पिरियडहरू हुन्छ है, महिनावारी हुँदाखेरि ब्लड लस भएर चाहिँ आइरन डेफिसियन्सी भएर पनि कपाल झर्छ है छोरी मान्छेकोमा होइन।
हजुर हजुर हजुर।
अर्को भनेको छोरी मान्छेहरू अब वेट आफूलाई मेन्टेन गर्नुको लागि एक्सर्साइजहरू गर्नुहुन्छ अथवा वेट लस गरिरहनु भएको छ, इन्टरमिडिएट फास्टिङ गरिरहनु भएको छ, किटो डाइटहरू गरिरहनु भएको छ भने वेट फ्लक्चुएट भएर पनि कपाल झर्छ होइन।
हजुर।
अब अघि मैले कोभिडको कुरा गरेँ होइन, सो पोस्ट कोभिड अथवा तपाईँलाई केही रोग लागेको छ, तपाईँ बेड रेस्ट गर्नुभएको छ, तपाईँको एक्सिडेन्ट्सहरू भएको छ तर अथवा तपाईँलाई एकदम इमोसनल स्ट्रेसबाट जानु भएको छ भन्यो भने पनि त्यो तपाईँको इभेन्ट भएपछि चाहिँ 2 देखि 3 महिनामा तपाईँको कपाल झर्न सुरु हुन्छ। त्यो इभेन्टमा तुरुन्त हुँदैन।
ओके।
जस्तो तपाईँलाई जन्डिस भयो, टाइफाइड भयो, कोभिड भयो भन्ने बित्तिकै तपाईँको तुरुन्त कपाल झर्दैन। सो त्यो इभेन्ट भएको चाहिँ 2 देखि 3 महिनामा चाहिँ सबै लुसु लुसु गरेर कपाल झर्न थाल्छ होइन। अनि अर्को भनेको तपाईँको न्युट्रिसनल डिफिसियन्सी भयो, तपाईँ मासु खाने हुनुहुन्छ, भेजिटेरियनमा कन्भर्ट हुनुभयो, तपाईँको डाइटहरू पुगेन, प्रोटिन डाइटहरू पनि कम भयो भने पनि कपालहरू झर्छ।
ओके। अब कपाल मात्रै पनि अब जस्तो एउटा हाम्रो टाउको कपाल झर्ने एउटा कुरा अब जस्तो कहिलेकाहीँ चाहिँ हाम्रो आइब्रोजहरू अब यो आइल्यासेसहरू पनि झरिराखेको हुन्छ मान्छेहरूले, त्यसले गर्दा पनि आत्तिराखेको हुन्छ होइन।
हजुर।
त्यो कारण चाहिँ के छ, त्यसको कारण चाहिँ?
हजुर, अब कपाल झर्ने एउटा मुख्य कारण थाइरोइड डिसअर्डर पनि हो होइन। एउटा थाइरोइड भनेको हाम्रो घाँटीमा भएको ग्रन्थि हो, त्यसले चाहिँ ब्याट्री जस्तो हाम्रो शरीरको सबै कुरालाई फङ्सन गर्ने, एउटा मोनिटर गर्ने काम गर्छ होइन।
हजुर।
अब तपाईँको थाइरोइडमा स्पेसली हाइपोथाइरोइडिजम भयो भन्यो भने चाहिँ हाम्रो कपालहरू झर्ने, कपाल एकदम ड्राई सुक्खा हुने, ट्याङ्गल हुने, हामीले कोर्दाखेरि पनि जिङ्ग्रिङ्ग पर्ने, हाम्रो आइब्राउहरू झर्ने, आइल्यासेसहरू झर्ने समस्या चाहिँ थाइरोइडमा देखिन्छ।
ओके, त्यसले गर्दा हाम्रो यो आइब्रोजहरूको पनि त्यो कारणले ए ओके।
हजुर, आइब्राउहरू पनि झर्छ हजुर।
त्यसो भए हामीले समस्या चाहिँ पहिचान गर्यौँ के कारणले कपाल झर्छ भनेर, यसलाई रोक्नलाई के गर्ने, कसरी केयर गर्ने?
हजुर, अब कोही बिरामी आउनु भएको छ हजुरकोमा होइन, अब मेरो कपाल झरिरहेको छ भन्यो भने हामीले सुरुमा चाहिँ फिमेलहरूमा चाहिँ हामीले ब्लड टेस्टहरू गर्छौँ। सो ब्लड टेस्टमा चाहिँ हामीलाई थाहा हुन्छ अन्दाजी के को कमीले भएको अथवा उहाँलाई के डिफिसियन्सी छ कि अथवा थाइरोइड नै भएको छ कि अथवा के भएको छ भनेर हामीले पत्ता लगाउँछौँ।
हजुर।
त्यसबाहेक पनि हामीसँग एउटा सानो डिभाइस हुन्छ ट्राइकोस्कोपी भन्ने, हामीले कपालको जराहरू हेरेर हामीले इभ्यालुएट गर्छौँ होइन। जराहरू कतिको हेल्दी छ, एउटै घरबाट दुई तिनवटा कपाल आउने हुन्छ, त्यो कपालहरू झरिरहेको छ कि छैन, कपाल पातलिँदो हुँदै गएको छ कि छैन, तपाईँको कपालको साफ्टहरू सानो हुँदै गएको छ कि होइन, कपालको चौडाइहरू पनि सानो हुँदै गएको छ कि, कपालको रङ चाहिँ कुनै भागमा गाढा छ, कुनै भागमा चाहिँ पातलो छ कि भनेर पनि हामी हेर्छौँ।
ए
अनि त्यो अनुसारको के को समस्या रहेछ अनि हामीले त्यस अनुसारको उपचार गर्छौँ।
सबै कपाल झर्ने समस्याको लागि चाहिँ हामी चिकित्सकीय उपचारमा जानुपर्ने हुन्छ?
त्यो हेरेर हुन्छ। अब जस्तै मैले भने नि अघि पनि होइन, जस्तै प्याटर्न हेयर लस छ, फिमेल प्याटर्न हेयर loss छ भन्यो भने चाहिँ 12 वर्ष उमेरदेखि नै कपाल झर्ने हुन्छ।
ओके।
त्यतिखेर हामीलाई त्यति याद हुँदैन होइन।
ओके।
सो त्यतिखेर नै तपाईँ कन्सियस हुनुभएको छ अथवा मेरो कपाल झरिरहेको छ, पहिलाभन्दा एकदमै पातलो गइरहेको छ भन्यो भने तपाईँले वेट नगरिकन चाहिँ तपाईँले सकेसम्म डर्मेटोलोजिस्टलाई भिजिट गर्न राम्रो हुन्छ। किनभने यो pattern hair loss भनेको तपाईँको कानभन्दा माथिको कपालहरू झर्ने, तालुको कपालहरू झर्ने होइन, जस्तो तपाईँ सिउँदो पार्दाखेरि पातलिँदो हुँदै जाने, यो कपाल चाहिँ एकचोटि झरिसकेपछि तपाईँको फर्केर आउँदैन।
ओके। हजुर।
त्यही कारण तपाईँले सकेसम्म छिटो नै डक्टरको सल्लाह परामर्श लिएर चाहिँ ट्रिटमेन्टहरू स्टार्ट गर्नुपर्ने हुन्छ।
ओके। अब कपाल झर्दाखेरि अब हाम्रो चाहिँ अब अहिले गाउँघरमा देख्दाखेरि पनि अब आफै यो हुन्छ नि अब अर्ग्यानिक भनेर चाहिँ हामीले मेहेन्दीहरू लगाउने अनि अथवा बजारकै पनि लगाउने यस्तोहरू चलन छ।
हजुर हजुर।
हाम्रो चाहिँ मेहेन्दीले के कपाल झर्नलाई रोक्छ?
हुँदैन हजुर। सो मैले चाहिँ युजली पेसेन्टलाई हेर्दाखेरि चाहिँ के के ट्रिटमेन्ट्सहरू गरिसक्नुभयो घरमा भनेर सोद्धाखेरि चाहिँ पेसेन्टहरूले के भन्नुहुन्छ भने मैले तेल मसाज गरेँ, तोरीको तेल तताएँ, त्यसमा चाहिँ मेथी पड्काएँ होइन, अनि त्यो तोरीको तेल लाएँ, मैले तेल मसाजहरू गरेँ, मलाई मद्दत भएन, अथवा कसैले चाहिँ के भन्छ अनियनको जुस लगाएँ होइन, प्याजको, हजुर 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 हजुर।
हजुर। हजुर। अदुवाहरू यस्तो रस लगाउने त्यस्तो धेरै देखिन्छ। हजुर।
सो रसहरू लगाएँ, रसहरू लगाएर पनि फाइदा भएन भनेर चाहिँ आउनुहुन्छ। सो घरेलुमा चाहिँ डक्टरकोमा आउनुभन्दा अगाडि स्पेसली नेपाली पपुलेसनले चाहिँ घरमा केही न केही ट्राई चाहिँ गरिसक्नु भएको हुन्छ।
त्यो युट्युबहरूमा देखिने पछिल्लो समय यो विभिन्न खालको टिप्सहरू दिइरहेको हुन्छ, त्यसलाई फलो गर्दा पनि त्यो बिग्रेर आउनेहरू पनि हुनुहुन्छ होला त्यसो भए।
हजुर हजुर। सो हामीले के बुझ्नुपर्छ भने युट्युबमा जे इन्फर्मेसन्सहरू हुन्छ होइन, अब जो एक्सपर्ट होइन उहाँको चाहिँ सबै कुरा राइट हुन्छ भन्ने पनि छैन होइन।
हजुर हजुर।
अब जस्तै गार्लिक युजले चाहिँ कुनै कुनै किसिमको हेयर लसलाई चाहिँ अलिकति प्रिभेन्ट गर्छ अथवा हेयर ग्रोथ पनि हुन्छ भनेर साइन्टिफिक एभिडेन्सहरू पनि छ। जस्तै एलोपेसिया एरिएटा होइन, त्यसमा चाहिँ चक्का चक्का गरेर तपाईँको विभिन्न भागबाट चाहिँ कपाल जाने है, त्यसमा चाहिँ तपाईँको गार्लिकको पेस्टहरू लगाएर कपाल आएको एभिडेन्स पनि छ।
हजुर।
तर त्यो कपाल आउने भन्दा पनि मैले बढी इरिटेसन भएको देख्छु। कोही कोही मान्छेले चाहिँ मैले प्याज निचारेर रस लाएँ अनि रस लाएपछि चाहिँ मेरो रातो भयो, इची भयो, पिपहरू निस्क्यो तालुबाट भनेर पनि आउनुहुन्छ है। त्यही कारण सकेसम्म चाहिँ तपाईँले डक्टरको सल्लाह अनुसार नै ट्रिटमेन्टहरू गर्दाखेरि राम्रो हुन्छ।
हजुर। त्यसो भए यहाँको सल्लाह चाहिँ के छ, कसरी आफ्नो कपाललाई स्याहार गर्न सकिन्छ?
हजुर, अब दैनिक रूपमा चाहिँ अब हामीले कपाल तालुको हेरेर कतिको तेल उत्पादन हुन्छ, हाम्रो कपाल कतिको ड्राई हुन्छ, त्यो अनुसारले हामीले स्याम्पू चुज गर्नु पर्यो। हामीले हप्तामा कतिचोटि नुहाउने भनेर हेर्नु पर्यो। अनि हामीले हरेक स्याम्पू पछि चाहिँ कन्डिसनरको प्रयोग गर्नैपर्छ। हजुर, कति मान्छेको चाहिँ युजली स्याम्पू मात्रै गर्ने, कन्डिसनर नलाउने, कन्डिसनर नलाइकन छोडिदिने बानी हुन्छ होइन।
ओके।
अब हाम्रो स्याम्पू मात्रै गऱ्यो भने चाहिँ हेयर चाहिँ जहिले पनि नेगेटिभ चार्ज हुन्छ कि। सो हजुरको बाहिर हिँड्दाखेरि कपाल उड्ने, फुस्रो हुने होइन, अलिकति फ्रिजी देखिने समस्याहरू हुन्छ।
ओके।
त्यही कारण हजुरले एभ्री वासपछि कन्डिसनर चाहिँ लगाउनै पर्छ।
हजुर।
सकेसम्म कलरको प्रयोग चाहिँ हजुरले वर्षमा चाहिँ 2 देखि 3 चोटिभन्दा बढी नगर्ने है। अब स्टाइलिङहरू नै गर्नु छ, अब तपाईँलाई कर्ल गर्नु छ कपाल अथवा हिटिङ आइरनहरू चलाउनु छ, स्ट्रेट गर्नु छ भन्यो भने चाहिँ हप्तामा एकचोटि अथवा दुईचोटिभन्दा बढ्ता नगर्ने है। अब तपाईँलाई चाहिँ ओइल मसाजहरू मनपर्छ, किनभने हामी पहिले सानैदेखि हुर्किँदाखेरि नै कपालमा तेल लाउने बानीबाट हुर्केको होइन। अब तपाईँलाई ओइल मसाजहरू गर्नु मन छ भन्यो भने चाहिँ नुहाउनुभन्दा आधी घन्टा अगाडि ओइल राख्ने, तालुमा राख्ने भन्दा पनि कपालमा राख्दा फाइदा हुन्छ है।
हजुर।
त्यो पनि कोकोनटको ओइल। अब स्टडिजहरूमा धेरै तेलहरूको प्रयोग भएको छ होइन, जस्तो तपाईँको mineral oil, sunflower oil, olive oil, coconut ओइलहरू। तर हामीले अहिलेसम्म देखेकोमा चाहिँ कोकोनट ओइल चाहिँ सबभन्दा राम्रो रिजल्ट दिन्छ भनेर भन्छौँ हामीले कपालको लागि होइन। त्यही कारण तपाईँले नुहाउनुभन्दा आधी घन्टा अगाडि चाहिँ कोकोनट ओइल लगाउने कपालमा, तालुमा होइन, कपालमा लगाउने, अनि एउटा बन बनाएर राख्ने, अनि 20देखि अब आधी घन्टा जति वेट गर्ने, अनि त्यसपछि नुहाउने।
हजुर।
अब हामीले चाहिँ के भन्छ भने तपाईँले कोकोनट ओइलै लगाउनुहुन्छ कपालमा भन्यो भने नुहाउनु अगाडि र नुहाउनु पछाडि नुहाइसकेपछि लाउँदाखेरि पनि हुन्छ। तर अब वर्किङ फिमेल, अब तपाईँ हामी भयो भने त नरिवलको तेल च्याप्प लागेर काममा जानु त मिल्दैन होइन, त्यही कारण चाहिँ नुहाउनुभन्दा अगाडि लगाएको चाहिँ बेस्ट हुन्छ होइन।
मिल्दैन मिल्दैन। हजुर। स्याम्पूहरू चुज गर्दा पनि अब मान्छेहरूलाई कन्फ्युजन हुन्छ, कस्तो आफ्नो कपाल कस्तो छ भन्ने पनि अब धेरैलाई थाहा पनि हुँदैन होइन, त्यसरी ख्याल गर्ने बानी पनि हुँदैन, बजारमा अथवा पसलमा जुन छ त्यही उठाएर लग्ने बानी हुन्छ।
हजुर,
खास कस्तो कपाललाई कस्तो खालको स्याम्पूहरू युज गर्ने?
स्याम्पूमा धेरै भिन्नता त हुँदैन होइन।
ए।
अब जस्तै तपाईँको एकदमै ड्यामेज खाले कपाल छ, तपाईँको लट्ठा परिरहन्छ काइँयोले कोर्दाखेरि होइन। अब हामीले के सल्लाह दिन्छ भन्यो भने तपाईँले कहिले पनि कपाल नुहाइसकेपछि भिजेको कपालमा चाहिँ हामीले काइँयो प्रयोग गर्नु हुँदैन।
ओके।
हामीले नुहाइसकेपछि चाहिँ एकचोटि टावल ड्राई गर्ने, टावलले पुछ्ने, अनि त्यसपछि कपाललाई एयर ड्राई हुन दिने, आफै नेचुरली नै ड्राई हुन दिने, अनि अलिकति ड्राई भएपछि मात्रै हामी काइँयोले कोर्ने भन्छौँ। तर कोही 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 इन्डिभिजुअलले चाहिँ नुहाउने बित्तिकै चिसो कपालमा नै स्वाइँ स्वाइँ काइँयो लगाएर कोर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ हाम्रो कपाल ड्राई हुने, ब्रेकेज हुने समस्याहरू हुन्छ होइन। सो त्यस्तो भएको छ भन्यो भने चाहिँ तपाईँले जेन्टल खाले स्याम्पू, तपाईँको SLS free स्याम्पूहरू भन्छ, एकदम राम्रो खाले कन्डिसनरहरू युज गर्दा राम्रो हुन्छ।
ओके। कपालको विषयमा हामीले कुरा गऱ्यौँ, अब अलिकति स्किनको बारेमा पनि कुरा गरौँ।
हजुर
अब अनुहारको सुन्दरता भन्ने बित्तिकै हामी सबैलाई चासो लाग्छ होइन, राम्री हुनु पर्यो भने जे देखेको छ हामी त्यही चाहिँ एप्लाई गर्नलाई रेडी हुन्छौँ धेरै जसो चाहिँ।
हजुर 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 हजुर।
यहाँकोमा आइपुग्ने सेवाग्राहीहरू चाहिँ खास स्किनको कस्तो कस्तो समस्या लिएर आउने गर्छन्?
छाला सम्बन्धी प्राय सबै समस्या हुन्छ, तर हामीले दैनिक हेर्ने चाहिँ पिम्पलको कारणले होइन, स्पेसली टिनेज मात्रै नभएर चाहिँ अडल्ट फिमेलहरू 25 वर्षदेखि 45 वर्षसम्मको महिलाहरू पनि पिम्पल आयो भनेर आउनुहुन्छ होइन।
हजुर।
अर्को भनेको चाहिँ अब फ्रेकल्स भयो, माखी भयो, चाया पोतोको समस्याहरू, अब घामको कारणले हुने छालाको एलर्जिजहरू, फङ्गल इन्फेक्सन्सहरू, हरेक किसिमको छालाको रोगहरू लिएर आउनुहुन्छ।
हजुर। त्यसमा पनि अब जस्तो पिम्पल्सहरू आउँदा पनि अब यो त्यसको पनि कारण छ, जस्तो कसैलाई पिरियडको टाइममा मात्रै आउँछ या अब भने अब मान्छेहरूको कसैको कति अप्ठ्यारो ठाउँमा आइरहेको हुन्छ होइन, त्यो के कारण छ पिम्पल्स आउने पनि?
हजुर हजुर हजुर, पिम्पल आउने धेरै कारण छ। अब छोरी मान्छे र छोरा मान्छेको यसमा पनि भिन्नता चाहिँ हुन्छ होइन।
ओके।
अब छोरी मान्छेको नै कुरा गरौँ, छोरी मान्छेको चाहिँ महिनावारी अगाडि अथवा ओभुलेसन अगाडि आउने चाहिँ usually hormone imbalance, hormone fluctuation भएर आउँछ कि। अनि अर्को एउटा रोग हुन्छ PCOS भन्ने रोग हुन्छ। यो भनेको चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम। यो चाहिँ हाम्रो के हुन्छ भने पाठीघरको छेउछेउमा ओभरिजहरू हुन्छ, ओभरिजमा पानीको फोकाहरू हुन्छ कि। यो एकदमै कमन हो, आजकल हामीले एकदमै धेरै रूपमा देखिरहेछौँ है यो। अब यसमा चाहिँ युजली चाहिँ पेसेन्टहरूको एक्ने आउँछ, पिम्पल आउने हुन्छ, कपाल झर्ने हुन्छ। अघि हामीले कुरा गऱ्यौँ जस्तो प्याटर्न हेयर लस हुने हुन्छ कि छोरा मान्छेको जसरी तालुपन हुँदै जान्छ, छोरी मान्छेको पनि तालुपन हुँदै जान्छ है यो रोगमा। अनि त्यही कारण चाहिँ मैले पिम्पल आयो भने हरेक महिलालाई चाहिँ यो क्वेसन चाहिँ सोध्छु, तपाईँको कपाल झरिरहेछ कि छैन है, कपाल झर्नुको कारण अरू कुनै कारण छ कि छैन, त्यो पनि एकचोटि हेर्छु है। अथवा तपाईँको अनावश्यक रौँहरू, जस्तो छोरा मान्छेको जस्तो रौँहरू आउँछ, दारीहरू लामो हुने होइन, जुङ्गाहरू लामो हुने, छातीमा पेटमा रौँहरू लामो हुने, यो चाहिँ पिम्पलसँगै आउने, यो चाहिँ एक किसिमको भित्री रोगले नै आउँछ होइन।
है? हजुर हजुर।
अब अरू कारण भनेको चाहिँ तपाईँको खानाको कारण जस्तो तपाईँ खानामा चाहिँ एकदमै धेरै सुगर डाइट छ, चिनी भएको खानेकुरा खाइरहनु भएको छ, दुधको परिकार खाइरहनु भएको छ, फ्याटी फुडहरू खाइरहनु भएको छ, मैदाको कुराहरू बढी भयो भने पनि पिम्पल निकाल्छ। तपाईँको स्ट्रेस लेभलमा भर पर्छ, तपाईँलाई कतिको तनाव छ, तपाईँको इक्जाम्स भएपछि मैले धेरै टिनेजहरूको चाहिँ पिम्पल बढेको देख्छु। सो उहाँले भन्नुहुन्छ मेरो एक्जाम थियो लास्ट विक अनि मेरो एकदमै पिम्पल बढ्यो भनेर।
त्यो पिम्पल्स सँगसँगै सानो त्यो दानाहरू बिबिराहरू पनि झपक्क देखिन्छ है फेसभरि, त्यो रातभरि नसुत्दाखेरि।
हजुर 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 हजुर। अब सानसानो बिबिरा हजुरको युजली निधारमा छ भन्यो भने त्यो चाहिँ ड्यान्ड्रफको कारणले पनि हुन्छ, त्यसलाई चाहिँ हामीले फङ्गल एक्ने पनि भन्छौँ है।
ओके।
सो हजुरको कपालमा चाहिँ एकदमै धेरै चिल्लो आउँछ होइन, जस्तो चिल्लो कपाल धुनु भएन, तपाईँ त्यति चिल्लो कपालमै सुत्नुभयो अथवा ड्यान्ड्रफ परिरहेको छ भन्यो भने चाहिँ निधारमा बुर्र मसिनो खाले बिमिरा जस्तो आउँछ पिम्पल भन्यो भने चाहिँ युजली यो चाहिँ फङ्गसको कारणले आउँछ।
ओके। त्यसमा जाडोमा अनि स्किन एकदमै धेरै ड्राई हुन्छ मान्छेहरूको, के कारणले हुन्छ त्यो चाहिँ फेरि?
ड्राई स्किन भनेको चाहिँ एउटा वंशानुगत स्किन टाइप नै भयो होइन। अब हाम्रो स्किन टाइपहरू डिफ्रेन्ट थरीको हुन्छ, हाम्रो dry skin, normal skin, combination, oily, sensitive भनेर हामीले डिफ्रेन्सिएट गर्छौँ होइन। अब ड्राई स्किन हुने मान्छेको चाहिँ समरमा पनि ड्राई हुन्छ, विन्टरमा पनि ड्राई हुन्छ, तर विन्टरमा कहिलेकाहीँ चिसो हावा, मौसम, ह्युमिडिटी कमको कारणले पनि हुन्छ, अथवा हामी हिटरको छेउमा धेरै बेर बस्यौँ होइन, एसी चलाएको छ, एसी चलाउँदाखेरि हिटरको छेउमा बस्दाखेरि हाम्रो रुममा चाहिँ हावाको मात्रा नै कम हुन्छ होइन, मोइस्चर नै कम हुन्छ, त्यसको कारणले पनि एकदमै धेरै सुक्खा डिहाइड्रेट हुने हुन्छ।
हजुर।
अर्को चाहिँ हामी नुहाउँदाखेरि तातो पानीले नुहाउनु रुचाउँछौँ होइन, सो हामी तातो पानीले नुहाउने, हजुर हजुर, त्यसको कारणले पनि कपाल झर्ने हुन्छ फेरि होइन, कपाल ड्यामेज हुने पनि हुन्छ।
त्यो मान्छे त कपाल पनि नुहाउँछ त्यसै। ओके।
अब तातो पानीले मुख धोयौँ, तातो पानीले नुहायौँ भने पनि हाम्रो छालामा जति पनि नेचुरल मोइस्चर हुन्छ त्यो सबै उडेर जान्छ, अनि त्यसपछि झन् ड्राई र डिहाइड्रेट हुने हुन्छ हाम्रो।
हजुर। हजुर, त्यो कसरी स्याहार गर्न सकिन्छ, जस्तो के लगाउने कि?
हजुर, अब हामीले विन्टरमा चाहिँ के गर्ने भने विन्टर लाग्ने बित्तिकै हाम्रो समर स्किन केयर र विन्टर स्किन केयर अलिकति भिन्न चाहिँ हुन्छ है। हामीले सधैँ हाम्रो छालामा स्याहार गर्ने होइन हाम्रो उयो।
हजुर हजुर।
अनि त्यसपछि अब हामीले विन्टर आइसकेपछि के गर्ने भन्यो भने चाहिँ विन्टरमा चाहिँ अलिकति क्रिमी मोइस्चराइजरहरू चुज गर्ने है। तपाईँले फेस वास पनि युजली चाहिँ फिज नआउने खाले अथवा ड्राई सेन्सिटिभ स्किनलाई लेखेको खाले फेस वासहरू युज गर्ने। तपाईँले मोइस्चराइजर पनि क्रिमी मोइस्चराइजर युज गर्ने। तपाईँले आफ्नो रुममा चाहिँ एउटा ह्युमिडिफायर, एउटा बाफ आउने राख्ने होइन। तपाईँले फेस वास गर्दा ल्युकवार्म वाटर भन्छ, त्यो भनेको चाहिँ तपाईँको ठ्याक्क मनतातो चिसो मरेको पानी भनेर भन्छ, त्यसले मात्रै हामीले फेस वास गर्ने। सकेसम्म चाहिँ तपाईँको एकदमै ड्राई छ भने पनि बिहान चाहिँ सादा पानीले मुख मात्रै स्प्ल्यास गर्ने, फेस वासको पनि प्रयोग नगर्ने है। अनि तपाईँले सनस्क्रिन पनि युज गर्दाखेरि चाहिँ युजली क्रिम बेसको सनस्क्रिनहरू युज गर्ने, तपाईँको छालालाई अझै मोइस्चराइज गरोस्, अझै हाइड्रेट गरोस् भनेर।
जहिले पनि जस्तो डर्माटोलोजिस्टहरूले या ब्युटिसियनहरूले पनि होइन, यो सनस्क्रिन प्रयोग गर्दाखेरि चाहिँ कसैले जेलीमा प्रयोग गर्नुहोस्, कसैले लोसनमा युज गर्नुहोस्, होइन क्रिममा युज गर्नु, यसको खास भिन्नता के हो?
हजुर, यो चाहिँ छालाको प्रकार हेरेर बनाएको भयो होइन।
ए
अब जेल चाहिँ युजली ओइली एक्ने प्रोन, जसको पिम्पल आउँछ उहाँले चाहिँ जेल युज गर्दा राम्रो हुन्छ।
ए ओके।
जसको चाहिँ नर्मल स्किन टाइप छ उहाँले चाहिँ लोसन, र जसको ड्राई स्किन छ उहाँले चाहिँ क्रिम बेस युज गर्दा राम्रो हुन्छ। तर आजकलको सनस्क्रिनहरू चाहिँ अलिकति मोडर्नाइज भएको छ, सो एउटै सनस्क्रिन पनि सबै स्किन टाइपलाई हुने खाले पनि पाउँछ। त्यही कारण चाहिँ तपाईँको अब जस्तै कोही आउनुभयो बिरामी, मलाई चाहिँ स्किनको हेरचाह गर्नु थाहा भएन होइन, मलाई के पनि छैन रोगहरू, मलाई खालि स्किनको खालि स्किन केयर रुटिन मात्रै बनाइदिनुहोस् भनेर पनि धेरै कन्सल्टेसन गर्न आउनुहुन्छ कि।
हजुर।
सो हामी उहाँलाई चाहिँ रुटिन बनाइदिँदाखेरि हामी फेस वासदेखि सबै कुरा सल्लाह दिन्छौँ कि तपाईँले कस्तो खाले फेस वास युज गर्ने, कस्तो खाले सिरम्सहरू युज गर्नुपर्छ, मोइस्चराइजर कस्तो खाले गर्नुपर्छ, त्यो अनुसारमा चाहिँ हामी सनस्क्रिन दिन्छौँ। सो पहिलाको भनाइअनुसार चाहिँ जेल बेस चाहिँ हामीले खालि ओइली एक्ने प्रोनलाई मात्रै भनेर भन्छौँ, तर आजकलको मोडर्न सनस्क्रिन चाहिँ अलिकति भिन्न छ।
हजुर। ओके। त्यसो भए हामीले किन्न जाँदा अथवा हामीले कस्तो स्किनमा कस्तो खालको प्रोडक्ट युज गर्ने भनेर सबैभन्दा पहिला एकपल्ट चाहिँ डर्मेटोलोजिस्टहरूसँग सल्लाह गरेर युज गर्दा चाहिँ बेटर हुने रहेछ।
हजुर हजुर, अब मैले डर्मेटोलोजी यो प्र्याक्टिस गरेको धेरै वर्ष भइसक्यो। पहिलाको वर्ष र अहिलेमा चाहिँ अलिकति भिन्नता चाहिँ छ है।
ए
पहिला चाहिँ जस्तै रोगी पेसेन्टहरू छालामा केही रोग लिएर मात्रै आउनुहुन्थ्यो, डक्टरलाई भिजिट गर्न आउनुहुन्थ्यो भने आजकल पेसेन्टहरू आउँदाखेरि उहाँको केही रोगहरू हुँदैन कि, उहाँलाई खालि आफ्नो स्किन टाइप कस्तो हो भनेर बुझ्न चाहनुहुन्छ, आफ्नो दैनिक हेरचाह के गर्ने, कस्तो खाले प्रडक्टहरू लाउँदाखेरि बेस्ट हुन्छ। अब जस्तै 20 वर्षमा आउनुभयो, मैले एन्टी एजिङ स्टार्ट गर्नुपर्छ कि पर्दैन भनेर आउनुहुन्छ होइन।
ओके।
सो आजकलमा चाहिँ बिरामीहरू भनेर बिरामी नै हुँदैन, तर कन्सियस भएर चाहिँ आउनुहुन्छ। सो हामीले चाहिँ उहाँलाई स्किन केयर रुटिनहरू बनाइदिन्छौँ, जस्तै अब उहाँको के कन्डिसन छ अथवा स्किन टाइप के छ त्यो हेरेर सल्लाहहरू पनि दिन्छौँ।
अब जस्तै सनस्क्रिन प्रयोग गर्दाखेरि पनि अथवा लिन जाँदाखेरि पनि अब नेपालको सन्दर्भमा चाहिँ तिमीलाई यो 50 SPF चाहिँदैन, 20 भए पुग्छ भन्ने खालको पनि सुनिरहेको हुन्छु कि खास हाम्रो चाहिँ स्किन टाइप कस्तो हो, हामीले कति एसपिएफको सनस्क्रिनहरू युज गर्न बेटर हुन्छ?
हजुर, मलाई पनि यो क्वेसन एकदमै धेरै आउँछ होइन।
हजुर।
कतिले इन्डिभिजुअलले भन्नुहुन्छ म त टिनमा छु, टिनकोले 50 एसपिएफको लाउनुहुन्छ कि हुँदैन, यो मलाई एकदम धेरै हुन्छ कि हुँदैन भनेर। हामीले के कुरा बुझ्नुपर्छ भने नेपाली छालामा चाहिँ एसपिएफ 30 मिनिमम पनि एसपिएफ 30 अथवा 30 भन्दा माथि लगाउँदा हुन्छ है। सो तपाईँले चाहिँ एसपिएफ 30 को लगाउँदाखेरि पनि हुन्छ, एसपिएफ 50 को लगाउँदा पनि हुन्छ।
ए ओके।
तर हामीले के कुरा याद गर्नुपर्छ भने 30 लगाए पनि 50 लगाए पनि हरेक 2 घन्टामा चाहिँ हामीले सनस्क्रिन फेरि रिअप्लाई चाहिँ गर्नुपर्छ। सो सनस्क्रिन भनेको एउटा घामबाट जोगाउने एउटा क्रिम भयो होइन।
ओके।
यसले चाहिँ छालामा चाउरीपनहरू आउन दिँदैन, हाम्रो माखी हाम्रो तिलकोठीहरूलाई बढ्न दिँदैन, चाया पोतोलाई पनि कन्ट्रोल गर्न मद्दत गर्छ होइन। पिम्पल आएको छ भने पिम्पलको दागहरूलाई पनि कन्ट्रोल गर्न मद्दत गर्छ। तर हामीले के कुरा बुझ्नुपर्छ भने एकचोटि सनस्क्रिन लगाइसकेपछि त्यसले चाहिँ खालि काम गर्ने भनेको 2 देखि 3 घन्टालाई मात्रै हो, त्यसपछि फेरि हामीले लगाउनु चाहिँ पर्छ।
मात्रै हो। हजुर। के यो फिमेलको लागि मात्रै हो त? जेन्ट्सहरूले यसको लागि युज गर्नु पर्दैन?
होइन हजुर, यो
युजुअली जेन्ट्सहरूले खासै स्किन केयर गरेको देखिँदैन कि है?
हजुर हजुर, यो चाहिँ हामी मेल फिमेल दुइटैलाई हामी यही सल्लाह दिन्छौँ।
हजुर।
जस्तै कोही मेल आउनुभयो होइन, चायापोतो त हामीले बेसी फिमेलमा देखिन्छ नि होइन। सो 9 जना फिमेलमा चायापोतो देखियो भने पनि एकजना मेलमा चाहिँ हुन्छ, 9 to 1 को रेसियोमा चाहिँ हुन्छ कि।
हजुर हजुर।
सो मेल आउनुभयो चायापोतो लिएर भन्यो भने चायापोतो निकाल्ने अथवा हामीलाई एग्रिभेट गर्ने मेन कारण नै हाम्रो घामको किरणहरू हुन्छ। सो त्यस्तो इन्डिभिजुअललाई चाहिँ हामीले राम्रोसँग सिकाउँछौँ कति धेरै लगाउने सनस्क्रिन, किनभने धेरै इन्डिभिजुअलले के गर्नुहुन्छ भने सनस्क्रिन एक डब्बा लानुहुन्छ अनि त्यसपछि लगेपछि चाहिँ यो सनस्क्रिन कति टिक्यो त, तपाईँलाई कति पुग्यो त भन्यो भने 1 महिना, 1.5 महिना, 2 महिना भनेर भन्नुहुन्छ।
हजुर।
हामीले राम्रोसँग लगायौँ भने पनि सनस्क्रिन 10 दिनदेखि 15 दिनभन्दा बढी टिक्दैन है।
है।
त्यही कारण हामी उहाँलाई लगाउने तरिकाहरू, हामीले कति मात्रामा लगाउनुपर्छ, हामीले कसरी थप्नुपर्छ, कति कति घन्टामा थप्नुपर्छ भनेर हामी सबै सिकाउँछौँ।
ओके। त्यसो भए त यो एकदमै महँगो पनि हुने भयो, मान्छेहरूले एफोर्ड गर्न सक्ने खालको पनि त नहुने भयो।
होइन हजुर, अब स्किन केयरमा चाहिँ सबै रेन्जको स्किन केयर आउँछ। जस्तै स्टुडेन्ट्सहरूलाई पनि, अब स्टुडेन्ट्सहरूले पनि लो बजेट छ भने पनि अफोर्ड गर्ने खाले स्किन केयर आउँछ।
ओके। ओके।
अथवा कोही इन्डिभिजुअलले मलाई एकदमै एक्सपेन्सिभ खाले दिनु, मलाई विदेशमा मात्रै बनेको दिनुहोस् भन्यो भने त्यस्तो किसिमको पनि पाइन्छ। त्यही कारण हरेक इन्डिभिजुअलको बजेट अनुसार हामी प्लान गर्छौँ कि कोही पेसेन्टको बजेट कम छ भने त्यो अनुसारको सबै स्किन केयर नै आउँछ।
ए ओके।
जस्तो तपाईँको फेस वास, मोइस्चराइजर, सनस्क्रिनहरू नै तपाईँको कम बजेट आफ्नो मान्छेको क्षमता अनुसारको सबैको आउँछ।
ओके। अब यहाँको अब अलिकति यहाँको आफ्नो सर्भिसको कुरा गरौँ। यहाँले चाहिँ लकडाउनभरि नै भर्चुअल रूपमै आफ्नो सेवाग्राहीहरूसँग चाहिँ एकदमै टच भएरै चाहिँ उहाँहरूको समस्याहरू हल गरिराख्नु भएको छ होइन?
हजुर हजुर
यहाँको फेसबुक पेजहरूमा, अरू सोसियल मिडियाहरूमा पनि देखिरहेको छ। यहाँले चाहिँ त्यो बिचमा यो कन्सेप्ट यहाँलाई कसरी आयो र कसरी चाहिँ यो ट्रिट गर्नुभयो?
हजुर, अब टेलिमेडिसिन भनेको पहिलादेखि चलिआएको कुरा भयो, तर हामीले आफ्नो लाइफस्टाइलमा ऊ मात्रै welcome मात्रै नगरेको हो होइन।
यस। ओके।
अब यो कोभिडको सिचुएसन आयो, लकडाउन आयो, धेरै पेसेन्टहरू मेरो एन्टिबायोटिकमा हुनुहुन्थ्यो, धेरै पेसेन्टहरू मेरो पर्सनल केयरमा हुनुहुन्थ्यो। अब उहाँलाई फलोअप कसरी गर्ने त, किनभने सर्भिस दिने हस्पिटल्सहरू, क्लिनिकहरू सबै बन्द थियो, मान्छेहरू डराउँथ्यो हस्पिटलहरू जान पनि, कोभिडको केसेसहरू मात्रै आउँथ्यो होइन।
हजुर।
त्यस्तो बेलामा चाहिँ मैले चाहिँ भर्चुअल कन्सल्टेसन स्टार्ट गरेँ। भर्चुअल कन्सल्टेसन भनेको चाहिँ हामी भिडियो कलिङ मार्फत हाम्रो पेसेन्टहरूको समस्याहरू के के छ, त्यसलाई कसरी हल गर्ने, हामीले औषधिहरू के लगाउने भनेर मैले सुरु गरेँ।
हजुर।
अब सुरु गरेको पनि 8-9 महिना नै भइसक्यो, एकदमै सक्सेसफुल छ हजुर यो चाहिँ होइन।
भयो। हजुर।
अब जस्तै भर्चुअल कन्सल्टेसन स्टार्ट गरेपछि म काठमाडौँमा बसिरहेको छु भन्यो भने काठमाडौँ बाहिरको मान्छेहरूले पनि यो सर्भिस पाउने भयो क्या।
हजुर।
जस्तो कोही हेटौँडामा हुनुहुन्छ, कोही विराटनगरमा हुनुहुन्छ, कोही दाङमा हुनुहुन्छ।
हजुर। आफ्नो रेगुलर पेसेन्टभन्दा अरू नयाँ जसलाई समस्या छ उहाँहरूले पनि फाइदा लिनुभयो।
हजुर हजुर, अब पहिला पहिला चाहिँ पेसेन्टहरूले चाहिँ डक्टर साहब तपाईँ पोखरामा भिजिट गर्नु हुँदैन, अथवा डक्टर साहब तपाईँ यो एरियामा आउनु हुँदैन, तपाईँ चितवनमा आउनुहोस् न, हामीलाई सर्भिस दिनुहोस् न भनेर पहिला कुरा गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब हुन्छ प्लान गरौँला, भिजिट गर्ने प्लान गरौँला भने अब भर्चुअल कन्सल्टेसनले सबै कुरा इजी बनाइसक्यो।
हजुर।
अब यो नेपालभरिको मात्रै होइन, अन्तर्राष्ट्रियमा पेसेन्टहरूलाई पनि म हेर्छु जो नेपालीहरू बाहिर बसिरहनु भएको छ। मेरो एकदमै धेरै पेसेन्ट भनेको अस्ट्रेलिया, युएस, दुबईको पेसेन्टहरू धेरै हुनुहुन्छ, जापानको पेसेन्टहरू हुनुहुन्छ जो नेपाली बाहिर बसिरहनु भएको छ नि, किनभने बाहिर डर्मेटोलोजिस्टलाई भेट्ने भनेको एकदम महँगो कुरा हो होइन।
एकदमै महँगो छ। हजुर।
सो उहाँले चाहिँ के भन्नुहुन्छ भने $500 चाहिँ भेट्नलाई मात्रै पर्छ होइन, टाइम लिनु पर्यो, वेटिङ टाइमहरू बढी हुन्छ भनेर।
पहिले टाइम लिनु पर्यो सबै। हजुर।
अब उहाँलाई एकदमै सजिलो भयो नि त, हामी भिडियो कलिङ मार्फत, अनि फेरि भाषा पनि मिल्यो होइन।
हजुर हजुर।
अब उहाँलाई के के जिज्ञासाहरू छ सबै हामीले क्लियरसँग कुरा गर्ने भयो। त्यही कारण मैले नेपालभरिको पेसेन्ट र इभन नेपालीहरू जो बाहिर बसिरहनु भएको छ उहाँलाई पनि यो सेवा दिइरहेको छु।
ओके, कस्तो खालको समस्या रहेछ त उहाँहरूको चाहिँ, जसले चाहिँ हजुरलाई त्यो बेलामा भर्चुअल माध्यमबाट उहाँहरूले राख्नुभयो, रेगुलर भेटिराख्नेहरूको समस्या र उहाँहरूको समस्या लाइक सेम नै हो कि ओके।
हजुर, उस्तै उस्तै थियो। अब कसै कसैको चाहिँ अब कोभिडको कारणले चाहिँ हात धोइरहने, हात सेनिटाइज गरिरहने, अर्को चाहिँ ह्यान्ड डर्मेटाइटिसहरू मैले धेरै देखेँ, हातको एलर्जिजहरू त्यतिखेर बढी देखेँ। कोही कोहीले चाहिँ अब कोभिड भएपछि सबैजना घरमा बस्नुभयो, घरको सरसफाइहरू गर्नुभयो, सरसफाइ गरिसकेपछि धुलोहरूको एलर्जी आउने, डाबरहरू आउने, ऱ्यासेसहरू आउने यस्तो पनि देखेँ। तपाईँको घामको एलर्जिजहरू पनि देखेँ होइन, सधैँ देखिरहने पनि देखेँ र कोभिडको कारणले हाम्रो लाइफमा कस्तो असर गरिरहेको छ त्यस्तोहरू पनि देखेँ मैले।
अनि उहाँहरूलाई जुन हजुरले जुन खालको प्रोडक्टहरू रिकमेन्ड गर्नुहुन्छ उहाँहरूलाई उहाँहरूकै ठाउँमा पाइने रहन्छ भने यहाँहरूले यतैबाट उहाँसम्म पठाउने गर्नुभयो कि कसरी त्यो समस्या चाहिँ?
हजुर। हजुर, सुरु सुरुमा चाहिँ मैले चाहिँ अब जस्तै कहाँको पेसेन्ट हुनुहुन्छ, जस्तै विराटनगरको पेसेन्ट हुनुहुन्छ भने विराटनगरको औषधि पसलहरूमा के पाउन सजिलो हुन्छ मैले आफैले रिसर्च गरेँ। अनि पछि चाहिँ बिरामीहरूले होइन मलाई काठमाडौँबाट पठायो भने सजिलो हुन्छ, तपाईँको पठाउने सर्भिस छ कि छैन पनि भन्नुभयो। त्यसपछि चाहिँ मैले अल ओभर नेपाल डेलिभरीहरू जस्तै उहाँलाई के के चाहिन्छ त्यो डेलिभरी सर्भिस पनि सुरु गरेँ।
ओके। हामी अब अलिकति कुराकानीलाई बिट मार्नेतर्फ लागौँ। जस्तो अब त्यसो भए अब हामी सामान्य मान्छे सबैजनाले आफ्नो स्किनलाई चाहिँ कसरी केयर गर्ने अलिकति त्यो पनि रुटिन भनिदिनुहोस् न।
हजुर, अब हामीले छालाको स्याहार गर्ने भनेको चाहिँ मर्निङ स्किन केयर र इभिनिङ स्किन केयर हुन्छ। सबैले एकदमै बेसिक फलो गर्नुपर्ने होइन। अब बिहानको स्किन केयर भनेको चाहिँ केलाई फोकस गर्ने भन्यो भने हामी बाहिर निस्किन्छौँ, इन्भाइरोमेन्टल पोल्युसन हुन्छ, घामको किरणले हुने हाम्रो अक्सिडेटिभ स्ट्रेस हुन्छ, ड्यामेजहरू हुन्छ, यसलाई चाहिँ प्रिभेन्ट गर्नुको लागि गर्ने बिहानको स्किन केयर होइन।
हजुर हजुर हजुर
सो बिहानको स्किन केयरमा चाहिँ फेस वास भयो अथवा क्लेन्जिङ भयो, तपाईँको एन्टिअक्सिडेन्ट्स भयो, मोइस्चराइजर भयो, सनस्क्रिन भयो, हाम्रो बिहानको सिम्पल रुटिन छ होइन।
हजुर
अब इभिनिङको स्किन केयर भनेको चाहिँ हाम्रो रिपेयर गर्नुको लागि, हाम्रो जब सुत्छौँ हाम्रो छाला चाहिँ रिपेयर हुन्छ होइन।
हजुर हजुर।
सो रिपेयर गर्नुको लागि के चाहिन्छ हामी त्यो अनुसारले प्रडक्टहरू राखिदिन्छौँ। जस्तो तपाईँको मोइस्चराइजर, फेस वास होइन, फेस वास, मोइस्चराइजर अथवा तपाईँलाई रेटिनोल्सहरू एन्टी एजिङको लागि के चाहिन्छ हामी त्यो अनुसारले राखिदिन्छौँ। तपाईँको छाला ड्राई छ भने तपाईँलाई एडिसनल के कुराहरू चाहिन्छ हामी त्यो अनुसारले सल्लाह दिन्छौँ।
डाक्टर साहब, जस्तो अहिले चाहिँ पछिल्लो समय एउटा अर्को शब्द पनि सुनिएको छ पिआरपी होइन, यो पिआरपी भनेको चाहिँ के हो, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर। हजुर, पिआरपी भनेको प्लेटलेट रिच प्लाज्मा होइन। यो भनेको चाहिँ हामीले हजुरको के समस्या छ, जस्तै कसैको चाउरीपनको समस्या लिएर आउनुभयो, कसैको चाहिँ पिम्पलले खाल्टो खाल्टो दागहरू लिएर आउनु भएको छ, कसैलाई चाहिँ स्किन अलिकति टाइट चाहिन्छ अथवा कसैको कपाल नै झरिरहेको छ भन्यो भने चाहिँ हामीले के गर्छौँ भन्यो भने तपाईँको हामीले रगतको स्याम्पल निकाल्छौँ होइन।
ओके।
रगतको स्याम्पलमा चाहिँ एउटा प्लेटलेट्स भन्ने एउटा कोशिका हुन्छ कि त्यो कोशिकामा चाहिँ एकदमै धेरै ग्रोथ फ्याक्टर्सहरू हुन्छ। सो हामीले त्यो कोशिकाहरू छुट्याएर चाहिँ तपाईँलाई कहाँ समस्या भएको छ त्यहाँनिर चाहिँ हामीले इन्जेक्सन अथवा हामीले माइक्रोनिडलिङबाट इन्ट्रोड्युस गर्छौँ। जस्तो तपाईँको कपाल झरिरहेछ भन्यो भने छोरा मान्छेकोमा पनि छोरी मान्छेकोमा पनि हामीले कपालभरि इन्जेक्सन गरिदिन्छौँ। त्यसै गरेर तपाईँको कपाल बाक्लो हुने है, कपाल एकदम हेल्दी आउने, कपाल लामो हुने हजुरको सल्युसन्सहरू हुन्छ होइन। जस्तै चाउरीपन आइरहेको छ भने पनि हामी चाउरीपन भएको एरियाहरूमा हामीले इन्जेक्ट गरिदिन्छौँ अथवा पिम्पलको दागहरू भएको एरियामा इन्जेक्ट गर्छौँ।
हजुर
त्यसै गरेर चाहिँ तपाईँको छालामा सुधारहरू आउँछ। यो प्लेटलेट रिच प्लाज्मा भनेको चाहिँ एकदमै पपुलर ट्रिटमेन्ट हो।
हजुर। नेपालमा पनि यो अहिले एकदमै मान्छेहरूलाई यहाँले सर्भिस दिइराख्नु भएको छ यसमा?
हजुर, एकदमै धेरै हुनुहुन्छ। हामीले पहिला सुरु गर्दाखेरि चाहिँ कपालबाट सुरु गरेको हो होइन, तर विदेशमा चाहिँ यसलाई चाहिँ भ्याम्पायर फेसियल पनि भनिन्छ कि यो चाहिँ एकदमै हाई क्लास मोडल्सहरूले अथवा हुन्छ नि ठुल्ठुलो सेलिब्रिटिजहरूले गरेर चाहिँ एकदमै पपुलर भएको हो। अनि त्यसपछि चाहिँ नेपाली पेसेन्टहरू पनि हामी भ्याम्पायर फेसियल गर्ने अथवा पिआरपी स्किन रिजुभिनेसन ट्रिटमेन्ट गर्ने भनेर आउनुभयो। त्यसपछि चाहिँ मैले 5 इयर्स भयो, 5 वर्ष भयो यो सर्भिस दिइरहेको।
हजुर। कतिको जस्तोको एफोर्ड गर्न सक्ने छ, कति जस्तै अब मान्छेहरूलाई कति जति खर्च लाग्छ, जस्तो उनीहरूलाई त धेरैलाई चाहिँ अब आफ्नो बजेट अनुसार सर्भिस लिने कि नलिने भनेर डिसाइड गर्ने हुन्छ होइन?
हजुर हजुर। सो यो कस्मेटिक र एस्थेटिक भनेको चाहिँ आफूलाई कतिको चाहिन्छ त्यो निड अनुसार गर्ने हो होइन। अब यो धेरै एक्सपेन्सिभ ट्रिटमेन्ट पनि होइन, तर पिआरपी गर्ने भन्दैमा सबैले गरेको पिआरपी एउटै हुन्छ भन्ने पनि छैन है।
ओके।
हाम्रो पिआरपीको रिजल्ट चाहिँ तपाईँको पिआरपी एक्सट्र्याक्ट गर्ने डक्टर, तपाईँको स्किल कति छ पिआरपी इन्जेक्ट गर्ने, त्यसको हातमा पनि भर पर्छ है। एकदमै एक्सपेन्सिभ ट्रिटमेन्ट चाहिँ होइन, तर कस्मेटिकली हामीले आफ्नो छालामा सुधार लिएर आउने, हाम्रो कपाललाई अलिकति बाक्लो गर्ने एकदमै राम्रो ट्रिटमेन्ट।
डाक्टर साहब, अब यो जाडोमा जस्तो मैले अघि हजुरलाई सोधेँ किन स्किन ड्राई हुन्छ भनेर होइन, त्यसबाहेक अरू चाहिँ हामीले कसरी स्याहार गर्न सक्छौँ, जस्तो कसरी स्किन केयर गर्न सकिन्छ, अहिले चाहिँ के छ ट्रेन्डमा?
हजुर हजुर।
हजुर, अब एकदमै जाडोमा रुखा सुक्खा भएको छ, कोही पेसेन्टहरूले चाहिँ मेरो छालामा चमक छैन, ग्लो छैन, एउटा नेचुरली हेल्दी स्किनमा हुनुपर्ने एउटा ग्लो छैन भने पनि हामी हाइड्रोफेसियल ट्रिटमेन्ट पनि सजेस्ट गर्छौँ। सो हाइड्रोफेसियल भनेको चाहिँ सिम्पल एउटा फेसियल जस्तै हो होइन। तपाईँले हाइड्रोफेसियल चाहिँ खालि डक्टरको क्लिनिकहरूमा मात्रै बढी पाउनुहुन्छ यो चाहिँ होइन।
ए ओके।
यसले चाहिँ के गर्छ भने पनि तपाईँको जति पनि मरेको छालाहरू छ त्यसलाई एक्सफोलिएट गरिदिन्छ र छालामा चाहिँ पानी इन्ट्रोड्युस गर्नलाई हेल्प गरिदिन्छ। सो यसले चाहिँ तपाईँको अलिकति रुखा सुक्खा छालालाई पनि अलिकति मोइस्चराइज गर्ने, हेल्दी ग्लो लिएर आउने काम गर्छ। यो चाहिँ हामी नर्मली एज अ फेसियल चाहिँ वान्स एभ्री 4 विक्स अथवा हामीले महिनामा एकचोटि पनि गर्न सक्छौँ। अथवा तपाईँको केही स्पेसल फङ्सन छ, जस्तै ब्राइडहरू हुनुहुन्छ जसको बिहा हुन लाग्छ, सो ब्राइडले, ब्राइडको आमाले, इभन दुलाहरूले पनि गर्छन् यो ट्रिटमेन्ट, सो that तपाईँको एकदम इम्पोर्टेन्ट फङ्सनमा नेचुरली नै ग्लो होस्, स्किन हेल्दी होस् भनेर।
हजुर, खास यो फेसियल हरेक महिना महिनामै गर्नुपर्ने हुन्छ यो के?
हजुर, हाम्रो छाला फेर्ने एउटा प्रक्रिया हुन्छ कि हाम्रो हरेकचोटि मरेको छाला हाम्रो फेर्ने प्रक्रिया चाहिँ 28 दिनको प्रक्रिया हुन्छ है।
ओके।
यो मान्छेको उमेर हेरेर हुन्छ, तर एभरेजमा चाहिँ 28 दिनको हुन्छ। त्यही कारण हामीले हरेक महिनामा एकचोटि भनेर भन्छौँ।
हामी चाहिँ अब कुराकानीको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, धन्यवाद मलाई बोलाइदिनु भएकोमा होइन। हामीले I hope मैले जति पनि कुराहरू अहिले जति पनि बोलेँ, हाम्रो दर्शकमानले के के कुराहरू सिक्नुभयो होला होइन, आफ्नो कपालको स्याहार गर्ने, आफ्नो छालाको कसरी स्याहार गरिन्छ भनेर।
हजुर।
म यति भन्न चाहन्छु कि धेरै एक्सपेरिमेन्ट चाहिँ नगर्नुहोस् आफ्नो छालालाई लिएर। तपाईँलाई केही कुरा कन्फ्युजन छ, केही कुरा थाहा भएन भने एकचोटि छाला रोग विशेषज्ञलाई चाहिँ तपाईँले भेटेर सल्लाह लिन नै बेस्ट हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ हाम्रो स्टुडियोसम्म आएर चाहिँ दर्शकहरूलाई विभिन्न खालको समस्याहरूको बारेमा हामीले आज कुरा गऱ्यौँ। पक्कै पनि उहाँलाई हाम्रो कुराकानीले चाहिँ केही फाइदा पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। दर्शकवृन्द, आजको स्वास्थ्य संवाद यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा अर्को नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।